हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ फेरि पनि आइसकेको छु म चाहिँ होइन। अघि नै चाहिँ मेरो मोबाइल अफ थियो र मैले भिडियो स्टार्ट गर्न पाइनँ घरबाट। अहिले चाहिँ म बिहेमा पनि आइसकेँ, त्यही भएर अहिले चाहिँ स्टार्ट गर्दैछु। बिहे चाहिँ आज कसको भने नि मेरो जेठानी दिदीको भाइको बिहेको छ है। तर पनि नानी चाहिँ भइसक्यो, पछाडि चाहिँ के भन्छ दिदी आउनु न, पछाडि सिन्दुर पोते चाहिँ भएको थिएन होइन, त्यही भएर सिन्दुर पोते गरेको नि आज। आउनु न भनेको हौ,
मलाई आउँदैन भन्नु।
त्यही भएर आज चाहिँ सिन्दुर पोते भएको छ। अनि हामी चाहिँ अहिले यहाँ ठ्याक्कै काकरभिट्टादेखि यता, बिर्तामोडदेखि यता कता के पो ए एउटा बस्ती होइन उयो
उताइ बस्ती के हो, दुखाइ बस्ती के हो थाहा?
होइन हौ।
के पो थियो
के चोकको?
आइयाबारी, आइयाबारी होइन, आइयाबारी भन्ने ठाउँमा छौँ
अँ। उम्,
फेरि नाच्न थालिसक्यो।
साथीहरू। आइयाबारी भन्ने ठाउँमा छौँ होइन हामी चाहिँ। म चाहिँ बिर्ता ए त्यो चारालीदेखि चाहिँ यता कटेको थिइनँ नि त म।
खुर्सानी दुखेको छ,
चारालीबाट चाहिँ म यता कटेको थिइनँ।
यता घुम्न।
अनि फर्स्ट टाइम हो म चाहिँ यो ठाउँमा आइपुगेको थिएँ होइन। एकदम राम्रो, एकदम रमाइलो रहेछ होइन।
म चाहिँ दुईचोटि भयो आएको, तर कताबाट आएको के गरेको त्यो थाहा छैन।
अघि थाहा नै छैन गाडीले मातेर कस्तो भएको थियो भने नि फेरि साथीहरू, म सुरुमा होइन नानीसँग सुरुङ्गासम्म आएँ होइन गाडीमा।
गोइ गोइ गोइ।
सेटै।
अनि त्यहाँबाट चाहिँ गाडी चेन्ज गर्दै गर्दै आएको भन्दा पनि सुरुङ्गाबाट चाहिँ हामी म्याजिकमा आएको है। म्याजिकमा आउनै सजिलो हुँदो रहेछ है साथीहरू।
अनि फेरि सुरुङ्गासम्म आएर सुरुङ्गादेखि फेरि बिर्तामोडसम्म म्याजिकमा, अनि फेरि म्याजिक फेरि बिर्तामोडदेखि यो के हो दुखोबारीमा,
जहिले फेरि म्याजिकमै
दुःख होइन हौ।
ए आइयाबारीमा आयो।
आइयाबारीमा, आइयाबारीसम्म आइयो।
अब त्यो नाम थाहा छैन नि त हामीलाई, ठ्याक्कै ठ्याक्कै अब उता भने चाहिँ ठ्याक ठ्याक्कै थाहा हुन्छ, फेरि बिर्सी गइँदो रहेछ क्या। अनि त्यही भएर गाडीले मातेर कस्तो भएको थियो भने नि फेरि साथीहरू एकदम गाडीले चाहिँ मातेर हामीलाई चाहिँ होइन।
सधैँ आएको हुँदा मात्रै थाहा हुन्थ्यो।
अनि
यिनीहरू बाउलाई चाहिँ नि ड्राइभरसँग फेरि हो किचिङ किचिङ गरेर सानो होइन फेरि हो।
कस्तो रिस उठाउँछ त हौ। अनि
अनि के अरे त्यो
मेरो बाले त मार थर्काइदिएको। अनि
हात्ती गाडीमा आएको होइन हौ, के हो त्यसको नाम,
अलिकति
म्याजिक।
म्याजिकमा आएको। म्याजिकमा फेरि एउटा बुढो बाबाले के भन्यो भने
सिटी जत्रो रहेछ मान्छे अट्दैन रहेछ भन्दा भन्दा क्या
अट्दैन होला भन्छ।
साथीहरू। म त्यति साह्रो मोटी छु त होइन भन्नु त लु, देख्नु सक्नुहुन्छ हजुरहरूले होइन।
स्लिम छ, स्लिम यत्रो स्लिम।
मोटी पनि किन भएको भने नि अब मेरो दुईवटा नानी छ नि त, अब नखाइ बस्छु भने भोक लाग्छ होइन, नानीलाई दुध खुवाउन पर्यो।
नानीलाई दुध खुवाउनु पर्यो,
अब नानी 3 वर्षको पुग्छ अनि स्कुल लगाइदिन्छु, त्यहाँबाट मात्र म दुध छोडाउँछु। अस्ति पनि मैले दुध छोडाउनु चाहिँ खोजेको थिएँ, तर एक दिन मात्र छोडाएँ, अर्को दिनदेखि फेरि बेलुकादेखि चाहिँ खाना सुरु गरिहाल्यो क्या। अब किनकि अब अलिक सानै पनि छ नि त, अनि कस्तो माया लाग्यो अनि खुवाइहालेको। तर अब जब दुध खान छोड्छ नि त्यहाँबाट म जुम्बा डान्स गर्छु, हुइ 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 गर्छु, यो पेट यस्तो यस्तो हलाउँछ नि, हो त्यस्तै गर्छु म।
स्लिम भएर चिलिम चाहिँ नहुनु।
स्लिम भएर स्लिम हुन्छु एकदम, तपाईँभन्दा पनि च्वाक हुन्छु म।
हो र।
नाचौँ न गीत बज्दैछ त।
मन कामना मुटुमै राखौँला।
कामना मुटु यता त नाच्ने फेरि खतरा हुनुहुन्छ नि, मै मात्र हो नाच्ने नजान्ने चाहिँ।
ए हो नि, मेरो बुहारी पनि एकदम दामी नाच्छ नि फेरि।
मलाई चाहिँ होइन साथीहरू, नेपालीमा भन्दा पनि अब भन्दाखेरि हाँस उठ्छ होला कि, हिन्दी गीतमा चाहिँ अलिअलि नाच्न आउँछ होइन।
हिन्दी।
हिन्दी गीतमा चाहिँ नि उसले पुरै बुझ्दैन त, हल्लिन्छ मात्रै त, अनि कसरी जानुहोस् त अनि त्यस्ता कुरा चाहिँ नगरौँ फेरि।
ए अलिअलि त आउँछ नि फेरि। अनि मलाई सबैभन्दा धेरै मनपर्ने भनेको चाहिँ नि गीत साथीहरू, गल्ती मेरो छैन आज ढिलो हुनुमा भन्ने गीत चाहिँ पहिले हामी यस्तै बेतिर जाँदाखेरि एकदम धेरै नाच्थ्यौँ है हामी।
हिन्दी
यो गीतमा त यस्तो काली काली नाचेको हुइ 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 गरेर नाच्थ्यौँ कि हामी पहिले। त्यही भएर साथीहरू म चाहिँ गाडीमा आउँदाखेरि जहिले पनि बाजेकै हुन्छु क्या। अब किन बाजेको भन्नुहुन्छ भने चाहिँ नि साथीहरू, म चाहिँ सुरुङ्गामा आएर यता मुना दिदीहरूको घर चाहिँ सुरुङ्गा हो नि त, पर्खिरहेको थिएँ। अनि मुना दिदी चाहिँ अब गाडी भेटिँदैन भनेर त्यो कुन गाडीमा चढिहाल्नु भएछ। मैले चाहिँ सोचिरहेको थिएँ अब कि त अटो रिजर्भ गरेर जानु पर्यो, कतै पुऱ्याइदिन्छ भनेर सोचिरहेको थिएँ, भरे भएन। अनि त्यो खलासीसँग बाँच्दा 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 अब त्यहाँ स्ट्यान्ड छ, अनि त्यहाँनिर बसिरहेको छु म। अनि आउनु आउनु छिटो छिटो भनेर भन्छ। मैले झोला यो पनि छ, अनि अर्को झोला पनि बोकिरहेको थिएँ नानीको खानेकुराहरू पनि। अनि छिटो नानी पनि थियो, अनि छिटो आउनु न, त्यहाँबाट आउनु 10 मिनट लाग्छ भन्ने भन्छ क्या त्यसले।
नानी पनि थियो, आफ्नो झोला पनि त हेर्नु पर्यो, नानी बोक्नु पर्यो।
आफ्नो झोला पनि हेर्नु पर्यो, भरे लडिहाल्यो भने के हुन्छ होइन। अनि कसो गर्छ त्यो गाडीको ड्राइभरहरूले, सबैलाई त भनेको होइन, मैले कोही कोहीलाई भनेको होइन, छिटो आउनु कि छिटो आउनु भन्दा खान्छ होइन।
भरे फेरि ओर्लिने बेलामा छिटो ओर्ली कि छिटो ओर्ली भन्दा भन्छ। मलाई साह्रै रिस उठ्छ क्या त्यो चाहिँ बानी चाहिँ। ल साथीहरू, यति भन्दै होइन, कस्तो के भयो हाम्रो भिडियोहरू होइन, हामी हजुरहरूलाई देखाउँदै जानेछौँ होइन भन्दै यति बेला राखिदियो।
मन्दिर पनि देखा, मन्दिर बनाउँदो रहेछ।
हाम्रो चाहिँ खाना पनि आइसक्यो है। कस्तो राम्रो थालेछ नि, युज एन्ड थ्रो होला नि यो पनि, बुट्टै बुट्टा भएको।
मैले कति मम्मी खै कता हो? यता होला।
के भयो हौ?
ओ भात पोखिन्छ यो थाल पनि थालै छैन।
हाम्रो भान्जीको चाहिँ यहाँ छ। यो पानी चाहिँ तल राखौँ होला कि अहिले फेरि टेबल बाङ्गो बाङ्गो रहेछ।
कोही के हातले
यो फेरि हल्लेर किन नानी हल्लेको?
लर्को पनि चाहियो। ए हातले दिइहाल्नु म।
भयो भयो, हातले नै दिन थालेको।
हातले बरु।
म नि हातैमा थालौँ क्या हौ।
मामा खस्नु भएको एक वर्ष भएको छैन, त्यो खानु हुँदैन क्या भतेरमा।
अम्मो मान्छे धेरै तर्सिन्छन् होला यत्रो हालेर। जगाटै मै जगटे ए यता हाल बाउ खान
तर माथि पनि छैन हौ।
ल हाई काँक्रा खान्छ ल, काँक्रा यहाँ काँक्रा
नबोल त।
के के चाहियो?
पानी
पानी छ त अँ।
यो गिलास सबै ल्याइदिएको होइन? पानी यहाँ थियो होइन?
तपाईँहरूलाई पुलाउ भर्खरै खान थालेको
हजुर आमा र झामाहरू पो भन्नुपर्छ है।
बाटो पिट्टो
खोइ के भएको? यो बोतलको मुनि छ एउटा।
मान्छेहरू आउने।
खै सन्तोषी, त्यो बोतल
अघि नखाएको पनि हुने रहेछ।
के पानी भइसक्यो
भकारीलाई क्या आज डाइलेक्ट हान्दै यार एउटा मान्छेले।
तपाईँ पनि त झन् लप पर्नु भएन नि।
आम्मा मरे।
सिटीमा आएको कि गाइजहरू? ए सिटीमा के भन्छ टेम्पो ए म्याक्सी अरे फेरि म्याजिक।
उयो उयो म्याजिक।
अँ
म्याक्सी भन्दै रहेछ।
एउटा सुड्डोले त क्या मलाई त मान्छे पनि अटो जत्रो रहेछ।
ल भनेको तपाईँ
चिची अरे। अँ
ला यहाँ त पानी पोखिँदो रहेछ यार।
दादा आलुसँग छैन।
पानी नपोखान छ्या सबै लुगा धुन्छ।
दादा पनि सानो पर्ने।
कहाँबाट पुग्छ हौ?
अलिकति कोल्टे पार्दा पनि
आमा अलिकति के हौ,
अलिकति कोल्टे हौ, सबै पानी चुन्छ नि त, कोल्टे पार यो।
कहाँबाट चाहिँ कोल्टे पार्नु हौ?
हो त्यहाँबाट उचालेर हौ,
चुइँदैन हौ, अब भयो।
यो चुइरहेको छ क्या, अलिकति कोल्टे पार चुन्छ, यता सबै चुन्छ अनि हुन्छ क्या।
ल
तँलाई चाहिँ के
हामी चाहिँ खाना खान आँटेका छौँ अहिले।
कसो भने पोल्छ मम्मी।
अब साथीहरू, हाम्रो आमा चाहिँ हुनुहुन्छ, हाम्रो दिदी। कता कसरी भयो उतार्नुहुन्छ है दिदी?
हुँदैन पक्रिरहेको छु त यहाँ।
ए हाम्रो भान्जी चाहिँ ठिकठाक बनाउँदैछ यहाँ, ठिकठाक ठिकठाक।
के रहेछ यो?
यो चाहिँ बिहे हुँदैछ। यता माथि पो जानुपर्छ कि क्या हो फोटो खिच्नु नि?
त अहिले जाने बेला
त्यही त अनि त्यहाँ जाउँ ल अहिले।
लुगा खोलेर जाउँ ल।
अब खाना खाए यतिकै जाने नि।
तर नि खोला तानेको छ।
यहाँ चाहिँ बिहे भइरहेछ है साथीहरू। हुन्छ देखिरहेछ त,
ओइ हाले।
हुन्छ। सिन्दुर लाउने बेला हुँदैछ यहाँनिर चाहिँ।
कत्रो फोन फोटो खिच्न आउँछ हौ।
खोइ बहिनी चाहिँ
अब हेर्नु सेम टु सेम लुगा।
कसको?
उ त्यो कुर्ताहरू।
ए त्यतिको।
ल आमा टिभी क्या गाई त्यहाँनिर चाहिँ सिन्दुर हाल्ने बेला भइसक्यो। कहाँ जानुहुन्न?
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुला भाइ,
यहाँनिर चाहिँ हुनुहुन्छ मेरो बेहुला मामा, यहाँनिर चाहिँ हुनुहुन्छ मेरो बेहुली माइजू, यहाँनिर चाहिँ हुनुहुन्छ मेरो काकी,
यहाँ छ मेरो भतिज, काले भतिज।
यहाँनिर चाहिँ हुनुहुन्छ मेरो गोरी काकी।
ए एक राउन्डमै हो। लागो सिन्दुर फाइनली गाइज।
फाइनली छोटो सिन्दुर लाग्यो, अझै लाग्नु बाँकी छ होइन। ट्याक्समा चाहिँ पार्नु न।
पारिबस्छ। कतिपल्ट घुम्नुपर्छ हौ? तिनपल्ट हो?
अँ
ए दुईपल्ट भयो नि यो।
अनि तिनचोटिमा चाहिँ यति हालिदिनुपर्छ।
नानी चाहिँ कहाँ छ साँच्ची? नानीले हेर्नु हुँदैन भनेको होइन?
ऊ आइपुग्यो उता राख्दैछु।
ए सिन्दुर लगाइदिएको चाहिँ हेर्नु हुँदैन भन्दै थियो नि। दुईपल्ट भयो गाइजहरू।
दुईपल्ट भयो गाइस, तपाईँहरू पनि गर्नु है। अब लास्टमा अलिक धेरै हाल्नुपर्छ गाइस।
यता हाम्रो बाहुन बाजेले चाहिँ पढिराख्नु भएको छ।
यहाँनिर दिदी हाई भनिदिनु न हौ, दिदी हाई भन्नु न, हाई भन्नु न आमा, हाई हौ हाई। आकृति दिदी हाई भन्नु त यहाँ।
दुईपल्ट भयो नि।
तिनचोटि भयो गाइस, तिनचोटि भयो। अब यति हालिदिनुपर्छ होइन। गरौँ न
फाइनली गाइज सिन्दुर चाहिँ लाउने कार्यक्रम सकियो।
हेर्न सक्नुहुन्छ सिन्दुर कति लागेको छ।
अब बेहुलाले ए बेहुलीले बेहुलाको खुट्टा ढोक्नु पर्ने हुन्छ।
अब होल गर्दै गर्दै लानुपर्छ गाइस। बेहुला मामाले चाहिँ
दिदी, मुना दिदी जानु न एकपल्ट गएर हेर्नु।
कहाँ हो?
नानीलाई हौ बहिनी यता गएकी छ, एकपल्ट जानु त हेर्नु।
उता उता गएको छ, उता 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 गएको छ, उता रोडतिर
आयुषसँग छ कि कहाँ? उता होइन, यता घरभित्र पसेको छ।
उता गएको थियो अघि। अब गाइस पैसा दिने पालो।
पैसा दिने पालो, पैसा दिनुपर्छ अब।
ए सिलरीहरू पनि दिने रहेछ गाइस।
चिम्टी खोज्नु हुँदैछ हौ भाइले।
गाइस मलाई चाहिँ रुन आँटेको जस्तो लाग्यो मलाई।
बेहुली
हेर्नु ए लास्टमा सरी गाइस my mistake.
छैन।
अहिले भिडियो एडिट गरिदिनु ल गाइस। अब पोते लाउनु पालो होला। अब बेहुलीलाई उठाएर सार्ने बेला भयो।
ओइ छैन,
होइन उता गएको छ अरे, आयुषले लिएर आएको छ।
अहिले बाटोतिर गयो भने
ला गाइस अब उठाउने बेला भयो।
भएन भएन यो चाहिँ भएन भएन। उचाल्नु पर्यो अलिक मजाले, अलिक मजाले उचाल्नु पर्यो। भएन यो भएन, खै जुरुक्कै उचाल्नु पर्यो, जुरुक्कै।
होइन ऊ के खोइ कुन सेवा जेसिबी होइन,
भएन भएन भएन,
उहाँ बोकेर ल्याउँदैछ त आयुषले।
कहाँ गएको रहेछन् त तिनीहरू चाहिँ।
अलिक मजाले उचाल्नु पर्यो है।
अब यहाँ चाहिँ ढोक्ने पालो हुँदैछ गाइसहरू। भाइले बुहारीलाई ढोक्नु हुँदैछ। नमस्ते।
बुहारीले चाहिँ भाइलाई हौ।
ताली ताली ताली। ए बस्नु भन्ने।
आम्बो आमा तपाईँ उतापट्टि जानु।
ध्यान शान्ति ल अरूको बेग अरूको चाहिँ नि।
घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ? स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ? बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
नानु सम्याङ
बन्दुकेहरू तयार छौ? कल्स्यौली, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ है, तयार छौँ होला।
वर कन्या तयार छौ? तयार छन्। लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवमसकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो। भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
ताली ताली ताली।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिर्ते शिवरामे भावस्तेषां जयस्यतां ततस्तेषां पराजयानि
च्यातेको।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्ते। ओम शुभमङ्गलमस्तु, ओम शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
के भन्दैछ उहाँ ऊ बाजेले? बस्नु बस्नु भन्नुभएको हो कि? लु नाच सम्याङ नाच। आयुष खोइ नाचेको? गरे गयो तरे गयो तारै हुँदै गयो चङ्बा देश। र जाउँ ल नाच्न हामी पनि। मुना दिदी, दिदी हेर्नु नाच्नु, हेर्नु न, म भिडियो बनाउँछु क्या। ए फेरि यसो यसो गर्नु आउँदैन। जाउँ न लु, आउनु आमा, जाउँ हेर्नु त्यहाँनिर। आकृति आऊ, जाउँ, आउनु न, जाउँ, आउनु नाच्ने हिँड। हजुर उयो नाच्नु न गएर, लु जाऊ आमासँग नाच्नु। खोइ त लु,
तपाईँको फोन दिनु अरे फोटो खिच्न। उयोपट्टि
राम्रै आउँदैन मेरोमा, अघि भर्खर ल्याएको हो नि त।
अघि के बोलाएर के दिँदैन होला है
आउनु न, ए दिदी बस्नु ठाउँ छ, आउनु न, बस्नु ठाउँ छ, नाच्न जानु आमा, ठाउँै सानो भयो। यतापट्टि नाच्नु न दिदी। आउनु न हौ बाबा, दिदी आउनु नि हौ। यहाँ चाहिँ हाम्रो आमा नाच्नुहुँदैछ, सबैजना नाच्नुहुँदैछ। उठबस गर्दै, यहाँ त उठबस गर्दै पो नाच्नुहुँदो रहेछ त। नाच्नु न, अहिले किल्चिन्छ, म त यहीँ नाच्छ ठिक छ।
लडिन्छ है। छोड्दे छोड्दे होस्, लडिन्छ है सानो।
कति पो हो?
260 कति छ?
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै।
ले त एउटा।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै।
फेरि आयो।
हँ?
फेरि एउटा भन्नु।
ल ल।
केही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर
गाइजहरू चाहिँ यहाँ बे खाएर पनि बसिराख्नु भएको छ आरामले, ए आरामले भन्दैछु, आरामले होइन।
अब फेरि आँखा मात्रै निकाल्छ रातो न रातो नाचेको मान्छे जस्तो। फेरि
यता हाम्रो भान्जी, यहाँ चाहिँ मेरो छोरी सुती गलेर खेलेको खेलै गरेर।
मेरो बुढाले किनिदिएको घडी कति राम्रो छ।
वाउ! चुरा
चुरा त मैले आफै किनेको, कानको मैले किनेको, घाँटीको चाहिँ मेरो बुढाले किनिदिएको।
कानको, वाउ, टिका,
टिका मेरो कान्छी हात्तीले किनिदिएको, गाजल पनि, गाजल यो टेडीले एउटा हराइदिइहाल्यो, लिपस्टिक पनि।
गाजल, लिपस्टिक, लिपस्टिक, फुली भयो। ल साथीहरू, हामीले चाहिँ बिहे पनि खाइसक्यौँ फाइनली, एकदम रमाइलो भयो होइन। त्यही गाडीमा आउने बेलामा चाहिँ हल्का अलिअलि गदरेङ भयो, गदरेङ। त्यही भएर हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु होइन।
बिदा कहाँ भोलि घर घर हौ।
ए चुप्नु न तपाईँ, भोलिको भिडियो त अर्कै पो हुन्छ त।
ए हो र।
अँ यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।